तोरीहरू ढकमक्क भइरहेछ, पहेँलो फुलिराखेको छ, मौरीहरू घन्किराखेका छन्। तर मौरी चाहिँ अलि देखिँदैन होला। छन चाहिँ छ, मौरीहरू पनि छ। त्यो भएर लामो झार नआउँदै छोटो झारमै गोडमेल गर्नुपर्छ। यो बडरको रुख हो, बडरका पत्ताहरू पनि झर्न लागिसकेछ। बुट्टा यो म्याकाडानिया भन्छ, म्याकाडानिया भनेको यो भनेपछि यसलाई walnut. Hi guys, good morning, नमस्कार, welcome to my vlog. हजुरहरू सबलाई मेरो भ्लगमा स्वागत छ। आज म धेरै दिन पछाडि भ्लग बनाउँदैछु। देख्न सक्नुहुन्छ यहाँनिर तोरीबारीमा छु। तोरीमा आज पानी पनि चार्दैछु, गोबी तोरी हो, पानी चार्ने टाइम भयो। अहिले पानी नचार्ने भनेपछि फेरि अलिकति फुल जिराएर दाना लगायो भनेपछि पानी चार्दा फेरि अलिक लप्किने सम्भावना हुन्छ। त्यो भएर यसलाई अहिले नै पानी चार्नु पर्यो भनेर लागेको। केराउ पनि छ छेउ कुनामा। यही हो, तोरीहरू ढकमक्क भइरहेछ, पहेँलो फुलिराखेको छ, मौरीहरू घन्किराखेका छन्। तर मौरी चाहिँ अलि देखिँदैन होला। छन चाहिँ छ, मौरीहरू पनि छ, उडिराखेको छ, मौरी घन्किराखेको छ। यसरी तोरीमा मौरीहरू खेल्न पायो भनेपछि मौरीलाई पनि राम्रो, उसले पनि खाने आहारा पाउँछ, तोरीहरू पनि राम्रोसँग परागसेचन हुन्छ होला त्यसमा पनि। त्यो भएर अब यहाँनिर काउली हो, काउली बुढीले यसलाई अलिअलि कुटाइ काटाइ पारेर गइसकिन् भनेपछि मैले अब यतापट्टि ऊ छ, प्याज छ, प्याजलाई अलिअलि यसलाई पनि यसको झारहरू गोडमेल गर्नु छ। लामो झार आयो भनेपछि गोड्न गाह्रो हुन्छ, त्यो भएर लामो झार नआउँदै छोटो झारमै गोडमेल गर्नुपर्छ। यो बडरको रुख हो, बडरका पत्ताहरू पनि झर्न लागिसकेछ। अब सायद काट्ने टाइम हुन लागेको होला, बडरको घाँस काट्ने टाइम हुन लाग्यो, त्यही भएर पनि झरेको होला। यतातिर पहिला मैले अलि पहिल्यै लगाउनु लगाएको बुट्टा यो म्याकाडानिया भन्छ। म्याकाडानिया भनेको यो भनेपछि यसलाई वालनटको एउटा सानो लगाएको थियो। यसलाई अहिले मल हालेर माटोले पुरो उफ्राबाट यस्तो झङ्कटहरू लगाएर ढाकिदिएको छ। यहाँनिर मैले पहिला यो चाहिँ बुद्ध चित्त भनेर लगाएको, चारवटा बेर्ना लगाएको, चारवटा बेर्ना मरिसक्यो। चारवटामा यो पनि अब लास्ट लास्ट स्टेप यो बाँच्दो रहेछ, हुँदो रहेनछ। यहाँनिर यो पात झरिराखेको छ, यो पिकानटको बेर्ना हो, यसलाई पिकानट भन्छ। भनेपछि यताको यो म्याकाडानिया हो भने ऊ पिकानट, त्यहाँनिरको वालनट। यहाँ एउटा उसको रक्तचन्दनको बेर्ना लगाएको थिएँ, यसमा पनि मल हालिकन ऊ गराएको छ, माटो हालिदिएको छ। त्यो चाहिँ अलिक तेर्सो तेर्सो भर्खर यसपालि लगाएको। यसमा यो बेर्ना चाहिँ सानो छ, यो पहिला थियो अलिकति नै यो सफा गर्नेलाई प्याज लगाउनेलाई मैले आफै जोखेर काटेको छु यसलाई, घाँस काट्दाखेरि सफा गर्दाखेरि। यो चाहिँ काजुको बेर्ना हो। यही हो, यही प्याज हो मैले अहिले गोड्ने। बुढीले उतातिर गोपीलाई गोडमेल गरिसकिन्। झार त आएको छैन, मसिनो छ, फेरि आउनु लागेको छ, मसिनो छ। यही टाइममा नगर्ने भनेपछि फेरि यो गडबड हुनेवाला छ। साथीहरू, यसलाई मैले हल्का गोडमेल गर्न खोजेको थिएँ, यो अझै राम्रोसँग जरा बाँधिसकेको छैन, त्यो भएर हल्का हल्का छोइँदा पनि फ्याल्याङ फ्याल्याङ ढल्ने भएको छ। ढल्ने भएको कारणले गर्दाखेरि मैले अहिले यसलाई गोडमेल गर्न सकेन। यो अलि ठुलो भयो भनेपछि यसलाई गर्नु पर्ला भन्ने मेरो सोच आयो। अझै 10-15 दिन चाहिँ वेट गर्नु पर्यो, 10-15 दिन पछाडि। अरू त केही छैन, हल्का झारहरू आउँछ कि भन्ने सोचले हो। अझै त सानै छ झारहरू पनि, मसिनो छ। अलिकति ठुलो भयो भनेपछि यसलाई गर्नु पर्ला। अब म घरतिर लागेँ। खेतहरूबाट हेर्दै हेर्दै यसलाई कुट्याउनको लागि मैले यो सरियालाई दबाएर बनाएको थिएँ, यसलाई बनाउनु लगाएको थियो, हल्का हल्का खोरी खोरी बनाउने। अनि अब घरतिर लागियो। खेतहरू हेर्दै हेर्दै जानु पऱ्यो। पानी चार्दैछौँ, पानी चार्न लागेको बेलामा हेर्दै हेर्दै नगएर चाहिँ भएन।
यतातिर यो सानो तोरी हो, सानो तोरी भएको कारणले गर्दाखेरि यसले फुल जिराएर पनि अब यो केही समयपछि पाक्छ होला। अझै त फुल छ, लगभग 90% यसको फलहरू लागिसकेछ, 10% फुल छ। त्योभन्दा पछाडि चाहिँ यो पाक्न धेरै टाइम लाउँदैन, अब छिटो छिटै हुन्छ होला। योभन्दा अलि धेरै टाइम लाउँछ फेरि यो गोपी तोरी। गोपी तोरी पाक्न टाइम लगाइदिन्छ भनेपछि सानो तोरीले टाइम लगाउँदैन। सानो तोरीलाई पानी चाड्दा ढल्ने गर्छ भने गोपी तोरी पनि ढल्न त ढल्छ, तर पनि अलि केही रहन्छ बाचा, विधि काइना बाचा भने जस्तो। साथीहरू, आज म यो कोदालो बोकेर हिजो लिएको कोदालो हो यो, हिजो किनेको। आज बिर हाल्यो, बिरको टाउको अलिक ठुलो बनाएको छु किन भनेपछि लाग्यो साथीहरू आरानमा उसमा। अब यसलाई हल्का घोसो भयो, भिखमा खन्दा त ठिक छ, सम्ममा खन्दा फेरि हल्का घोसो भएको छ। अब हिजो जहाँबाट किनेर ल्याएको त्यहाँ त लगेर जानु पर्यो, लगेर देखाउनु पनि पर्यो। आज मैले बिहान यसलाई हल्का बेसार खन्नको लागि पनि प्रयोग गर्न खोजेको थिएँ। अब बेसार खन्ने टाइम हुँदैछ, त्यो भएर कतिको खन्छ के गर्छ भनेर बेसारकै लागि किनेको। बेसारकै लागि भन्नाले पनि बेसार खन्नैको लागि किनेको चिज हो। फेरि हेरौँ अब के हुन्छ। आजभोलि हाम्रोतिरको सिन यस्तो छ, तोरीहरू, गाउँ खेती, माथिको वन जङ्गल उस्तै छ, ढकमक्क परालका, यसलाई के भन्नुहुन्छ, कुन्यु। मैले कोदालो बनाएर लिएर आइसकेको छु, बनाइदिनु भयो। यहाँ अर्को कोदालो पनि छ, किनकि यो पहिल्यै मेरै कोदालो हो, यसलाई केही थोरै मिलाउन पर्ने बाँकी थियो, मिलाएर आइयो भनेपछि अर्कोलाई पनि मिलाउन बाँकी थियो, उसलाई पनि मिलाइयो। आजको काम भनेको बाँकी भोलिको काम फेरि भोलि देखाउनेछु। नयाँ जोडिएकोले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, च्यानललाई सपोर्ट दिनु होला।